विपक्षीप्रति क्षुद्र अभिव्यक्ति र चर्को आलोचना गर्ने शैलीका कारण बारम्बार विवादमा तानिने प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली फेरि विवादमा तानिएका छन्। प्रधानमन्त्री ओलीले पृथ्वीनारायण शाहलाई हत्याराको संज्ञा दिएपछि विवादमा तानिएका हुन्। राजसंस्था समर्थकहरूले अघि सारेको पृथ्वी पथको अवधारणालाई काउन्टर दिने क्रममा शनिबार एमाले निकट बुद्धिजीवीहरूको भेलालाई सम्बोधन गर्दै उनले यस्तो विवादास्पद अभिव्यक्ति दिएका हुन्।
राष्ट्रिय एकता भन्ने बित्तिकै केही केही यस्ता खालका चाहिँ चाटुकारहरू निस्किए। अहिले त आएर यति बेर अब पृथ्वी पथ अरे, पृथ्वी पथबाट गयो भने वीरगन्ज पुग्ने त हो नि भने, हेटौँडा त पुग्ने हो नि। पृथ्वी पथ त्यही होइन र, के त्रिभुवन पथ हो क्या र त्यो? पृथ्वी पथबाट गयो भने पोखरा त पुगिने हो, यही हो क्या र पृथ्वी पथ भनेर? पृथ्वी पथ 250 वर्ष अगाडिको कुरा ल्याएर यति बेर देशको विकास, देशलाई एकताबद्ध बनाउनु छ। पृथ्वी पथले के एकताबद्ध, मारकाट गरेर एकताबद्ध गर्ने?
जेठ 15 गतेदेखि राजसंस्था समर्थकहरूले राजासहितको हिन्दू राष्ट्र पुनर्स्थापना नभएसम्म आन्दोलन जारी राख्ने भन्दै सङ्घीय राजधानी काठमाडौँमा दिनहुँ प्रदर्शन गरिरहेका छन्। राजसंस्था पक्षधरहरूले यो देश पृथ्वीनारायण शाहले बनाएको र अब उनैले देखाएको बाटोमा जानुपर्ने अवधारणा राख्दै आएका छन्। तर प्रधानमन्त्री केपी शर्मा ओलीले भने पृथ्वीनारायण शाहले काटमार भन्दा अरू केही नसिकाएको भन्दै उनको मार्गमा जान नसकिने स्पष्ट पारेका छन्। प्रधानमन्त्री ओलीले पृथ्वीनारायण शाहलाई हत्याराको संज्ञा दिएपछि राजसंस्था समर्थकहरू रुष्ट बनेका छन्।
अब त्यो ओली भन्ने कुन तत्त्व हो बाबा?
के भने भनेर
अस्ति धर्मप्रसाद ढकाललाई मारेर चाहिँ नि ज्यान मारेर आएर मारे हत्यामा चाहिँ नि गोलघरमा बसेर आएको मान्छे, त्यसको कुरै नगर्नुहोस्, बेकारमा समय खेर जाने भएर के गर्नुहुन्छ?
मुलुकको प्रधानमन्त्री हो।
दुःख अब देशमा कहिलेकाहीँ त डाकालाई पनि मान्नुपर्ने, एकदम के के मान्ने, तब यही त हो, मान्छेलाई कहिलेकाहीँ लड्डु फल्छ नि टाउकोमा, भुस्या कुकुरले भुक्यो भन्दैमा म कुकुर टोक्न जाउँ, यो त कुकुर भुकाइ मात्रै हो।
खैर।
स्वाभिमान र आत्मसम्मानको मान्छेले आत्मसम्मानको काम गरे भयो नि। अहिले किन बेकारमा अर्कोलाई गाली गर्ने भने व्यवस्था बदलिएको 35 वर्ष भयो होइन, राजा हटेको 18 वर्ष भयो, 18 पुगेर 19 पनि लागिसक्यो है।
गणतन्त्र आएको चाहिँ 19 वर्ष भयो।
तब त राजा हटेको त्यति वर्ष भयो, अनि 19 वर्ष के भयो खेलबाडो? आज विश्वको मानचित्रमा, विश्वको ऱ्याङ्किङमा, विश्वको लेखाजोखामा नेपाल भन्ने देश कहाँ छ?
छ।
संसारको सबैभन्दा भ्रष्ट देश, 1 नम्बर।
राजसंस्था समर्थकहरूले मात्रै होइन, प्रमुख सत्तारूढ दल नेपाली काङ्ग्रेसका नेताहरूले समेत प्रधानमन्त्री केपी शर्मा ओलीको उक्त अभिव्यक्तिको खेद प्रकट गरेका छन्। राष्ट्र निर्मातामाथि प्रधानमन्त्री जस्तो व्यक्तिले तल्लो स्तरमा झरेर अभिव्यक्ति दिएको भन्दै काङ्ग्रेस नेताहरूले आफूहरूले समर्थन गरेर प्रधानमन्त्री बनाएको मतमाथि समीक्षा गर्नुपर्ने बेला आएको भन्दै धारणा सार्वजनिक गरेका छन्। आइतबार बिहान नेपाली काङ्ग्रेसका सांसद शङ्कर भण्डारीले सामाजिक सञ्जालमा लेखेका छन्, राष्ट्र निर्माता पृथ्वीनारायण शाहको अपमान गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीलाई काङ्ग्रेसले काँध थापिरहन सक्दैन। यस विषयमा पार्टीले गम्भीर भएर सोच्नुपर्ने समय आइसकेको छ। जय नेपाल। प्रधानमन्त्रीको कार्यशैलीबाट असन्तुष्ट बनेका काङ्ग्रेस नेताहरू पृथ्वीनारायण शाहप्रति आएको यस्तो अभिव्यक्तिपछि झन रुष्ट बनेका छन्। यसअघि पनि प्रधानमन्त्रीको कुर्सीबाट आफ्ना पार्टीका युवा नेताहरूलाई विपक्षीलाई बाघले झम्टे झैँ झम्टन भन्दै दिने निर्देशन, काठमाडौँलाई एमाले कब्जा गर्ने लगायतका अभिव्यक्तिले प्रधानमन्त्री विवादमा तानिएका थिए। प्रमुख सत्तारूढ दल काङ्ग्रेसका नेताहरूले बारम्बार प्रधानमन्त्रीलाई यस्ता अभिव्यक्ति नदिन ध्यान आकर्षण गराउँदै आएका छन्। तर प्रधानमन्त्रीले सत्ता साझेदार दलहरूको सुझावलाई बेवास्ता गर्दै आफ्नै तालमा हिँड्ने गरेका छन्। प्रधानमन्त्रीलाई बारम्बार सम्झाउँदा पनि उनले नसुनेको भन्दै काङ्ग्रेसभित्र अहिलेको समीकरण फेर्नुपर्ने मत बलियो बन्दै गएको छ।